नमस्कार। आज म कमान अनि बोनस सम्बन्धी विषय लिएर हजुर सम्पूर्ण समक्ष आइरहेको छु। गत 2 महिनादेखि दार्जिलिङ पहाडको विभिन्न राजनीतिक दलका ट्रेड युनियनका नेतृत्वहरूले एएलसीमा होस् या डिएलसीमा होस् या सिलगढीको श्रमिक भवनमा आइटिएसित होस् या डिपिएससित होस् सभाहरू भएको हामीले सुन्नमा आयौँ अनि देख्न पनि पायौँ। अनि सभाहरूमा के कस्ता फलाफल भए सो मिडिया मार्फत हामीले सुन्यौँ। अनि समग्र विषयलाई लिएर म के भन्न चाहन्छु भने, अस्ति मालिक पक्षबाट जब डिपिए र आइटिएमा मिटिङ भएको थियो, उसलाई लिएर मिटिङ भएको थियो, त्यसमा हाम्रा ट्रेड युनियनका नेतृत्वहरूलाई योपालिको बोनस 8.33%, 8.33% मात्रै दिन सक्छौँ भन्ने कुरा आयो। कारण के देखाइयो? रसिया र युक्रेनको लडाइँ। मेरो प्रश्न हो, रसिया र युक्रेनको लडाइँ 2 वर्षदेखि भइरहेको छ अनि त्यो लडाइँको विश्व बजारमा के कति असर परे, तर सबसेभन्दा ज्यादा उनीहरूको भनाइमा चाहिँ चिया उद्योगलाई परे भन्ने कुरा आयो। यसरी मालिक पक्षले डिपिएले होस् या आइटिएले लट्टाउनु पाउँदैन। अनि यसको जवाब त्यो सभामा ट्रेड युनियनका नेतृत्वहरूले चाहिँ किन दिन सकेन, जुन जवाब म अहिले भन्न चाहन्छु। बाहिर आएर अर्को कुरा, भित्र अर्कै कुरा गर्नु जुन प्रवृत्ति छ ट्रेड युनियनको नेताहरूको, म सिधै भन्छु, सबै नेताहरूलाई म भन्दिनँ, तर कतिपय नेताहरू यस्ता छन् जो भित्र अर्कै बोल्छन्, बाहिर अर्को बोल्छन्। आज दार्जिलिङ पहाडको चियाको लार्जेस्ट बायर किन्ने देश, दार्जिलिङको चिया सबैभन्दा ज्यादा कुन देशले किन्छ? त्यो देश हो जर्मनी, सेकेन्डमा जापान, त्यो पछाडि इङ्ल्यान्ड आउँछ, अस्ट्रेलिया आउँछ, यस्तो आउँछ, अनि मिडल इस्टमा जान्छ। तर लार्जेस्ट बायर जसले 60% यहाँको प्रोडक्सन भएको चियापत्ती जर्मनीले किन्छ, रहेको 30% चियापत्ती जापानले किन्छ अनि 10% चियापत्ती अन्य देशहरू जस्तो अस्ट्रेलिया, इङ्ल्यान्डतिर जान्छ। रसिया लार्जेस्ट बायर होइन, युक्रेन लार्जेस्ट बायर होइन, तब त्यो लडाइँले कसरी चिया उद्योगमा असर पर्यो? यो मेरो प्रश्न हो। डिपिए दार्जिलिङ प्लान्टर्स एसोसिएसनलाई अनि आइटिए इन्डियन टी एसोसिएसनलाई मेरो प्रश्न, यो प्रश्न ट्रेड युनियनकोहरूले किन राखेन? सदा जसरी पनि बार्गेनिङ हुन्थ्यो, बोनसको बार्गेनिङ हुँदाखेरि त्यो सभा 11%बाट सुरु हुन्थ्यो, कोही बेला 12%बाट सुरु हुन्थ्यो, कोही बेला 13%बाट। आज त स्वात्तै घटेर 8.33%बाट हुँदैछ। अब यो बोनसको पर्सेन्टेज कहाँसम्म जान्छ तपाईँहरूले अन्दाज लगाउनुहोस्। 11%बाट बार्गेनिङ हुँदा कहाँ पुगेको थियो, 12%बाट बार्गेनिङ हुँदा कहाँ पुगेको थियो, 13%बाट बार्गेनिङ हुँदा कहाँ पुगेको थियो, तपाईँहरूले पहिले विगतको वर्षहरूमा हेर्नुहोस्। आज मैले कसैलाई आरोप लगाएको होइन, तर कतिपय नेताहरू र कतिपय ट्रेड युनियनका नेताहरू, कतिपय, मैले कतिपय शब्द लगाउँदैछु, सबैलाई भनेको होइन, उनीहरूलाई थाहा छ कि योपालिको बोनस यति पर्सेन्टमा जान्छ भनेर। अहिले खुलासा गर्दैन उनीहरूले, उनीहरूको सेटिङ भइसकेको छ। अनि जति बेला दसैँ नजिक आएर फुलपातीको दिन या फुलपातीको एक दिन अगाडि, 2 दिन अगाडि चाहिँ यति पर्सेन्ट भयो भनेपछि चाहिँ हाम्रो बिचरा कमानका खटिखाने श्रमिक सन्तानले दसैँ मुखैमा आएको छ, अब कुनै चारा रहेन, यति भए पनि थाप्नुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरूलाई थपाउँछ। यो त भइरहेको छ। आज म डिपिएलाई, आइटिएलाई र ट्रेड युनियनका नेतृत्वहरूलाई भन्न चाहन्छु, तपाईँहरूले 3 दिनभित्रमा कति दिन्छ भनेर तपाईँले डिक्लेयर गरिदिनुहोस्। डिक्लेयर लास्ट आवरमा डिक्लेयर गर्नु पाउँदैन, जबरजस्ती कोचार्नु पाउँदैन हाम्रो सन्तानहरूलाई। सिधै भनिदिएको, धेरैजनालाई याद छ, सेटिङ भइसकेको छ मालिकहरूसँग। देखावटी सभा नहोस् यो, अरूलाई लट्याउनु सक्छ, मलाई सक्दैन। म यो सबै दृश्यहरू, भित्रको दृश्यहरू देखेर निस्केको व्यक्ति हो। यसैले गर्दाखेरि दार्जिलिङको चिया उद्योगमा युक्रेन र रसियाको लडाइँले केही असर परेको छैन र मेरो भनाइ हो 20% पाएको हुनुपर्छ, 20%देखि मुनि गएको हुनु हुँदैन। अहिले स्ट्राइक पनि छैन, पहाडमा अशान्ति पनि छैन, सबै कुरो भइरहेको छ अनि मौसमले पनि साथ दिइरहेको छ। तर यहाँ एउटा अर्कै कुचाल चलिरहेको छ। यो कुचाल बोनसबाट पनि भइरहेको छ। अब म चिया कमानका श्रमिक सन्तानहरूलाई भन्न चाहन्छु, अब यो कुरो हुँदै जान्छ, तपाईँ हामी सुतिरहेको बेलामा म्यानेजरहरू भागेर सिलगढी पुगिहाल्छ, अब यहाँसम्म हुन्छ। र मेरो भनाइ हो 20% हुनुपर्छ अनि 20% एकै किस्तीमा भएको हुनुपर्छ, दुई किस्तीमा होइन। 2019मा जति बेला दसैँमा म त्यति बेला जिटिएको चेयरम्यानबाट।